जबसम्म खेलकुद विज्ञान, स्पोर्ट्स साइन्सका सैद्धान्तिक कुराहरूलाई व्यवहारमा हामीले एप्लाई नगरिकन अब पहिलाको जस्तै मुडेबलमा मात्र खेलेर चाहिँ अब अन्तर्राष्ट्रिय जगतको खेलकुद प्रतिस्पर्धामा हामीले राम्रो रिजल्ट ल्याउनमा अब हामीलाई गाह्रो हुन्छ।
र यो चिज मेरो विचारमा नेपालमा आजभन्दा 10-15 वर्ष अगाडि नै आउनुपर्ने थियो, तैपनि ढिलो आयो तर राम्रै आयो जस्तो लाग्छ।
वास्तवमा अहिले हामीले बाहिरी विकसित मुलुकमा हेर्ने हो भने विभिन्न देशहरूले स्पोर्ट्स साइन्सको थ्रुबाट अनुसन्धान, आधुनिक टेक्नोलोजी युज गरेर धेरै खेललाई अगाडि बढिसकेको कुरा हामी देख्न सक्छौँ। यद्यपि नेपालमा धेरै वर्ष अगाडि नै स्पोर्ट्स साइन्स राष्ट्रिय खेलकुद परिषद अन्तर्गत नेपाल खेलकुद विज्ञान प्रतिष्ठानद्वारा बिना प्रविधि र विभिन्न अरू सामान्य उपकरणहरू युज गरेर अनुसन्धान गर्दै उच्च खेल प्रदर्शनको लागि टेवा पुर्याउने कार्य त भइरहेको नै थियो। तर धेरै वर्षपछिको प्रयासपछि अहिले चाहिँ पहिलो पटक नेपालमा चाहिँ यो विभिन्न स्पोर्ट्स साइन्स रिसर्च एन्ड ल्याबका आधुनिक प्रविधिहरूको पहिलोचोटि नेपालमा भित्रिएको भन्नमा चाहिँ दुई मत नहोला जस्तो लाग्छ मलाई आफ्नो व्यक्तिगत अनुभवमा। यसो हेर्दाखेरि चाहिँ अब चाहिँ यो प्रयासबाट चाहिँ पक्कै पनि अब थोरै एउटा नयाँ फड्को मार्न चाहिँ यसले टेवा पुर्याउने हो भन्नमा चाहिँ आशा जागेको छ। जबसम्म हामीले नेपाली खेलकुदको लागि राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालयले जबसम्म आधुनिक प्रविधि युज नगरिकन, जबसम्म खेलकुद विज्ञान, स्पोर्ट्स साइन्सका सैद्धान्तिक कुराहरूलाई व्यवहारमा हामीले एप्लाई नगरिकन अब पहिलाको जस्तै मुडेबलमा मात्र खेलेर चाहिँ अब अन्तर्राष्ट्रिय जगतको खेलकुद प्रतिस्पर्धामा हामीले राम्रो रिजल्ट ल्याउनमा अब हामीलाई गाह्रो हुन्छ। त्यही भएको हुनाले चाहिँ यो खेलकुद विज्ञान सम्बन्धी सैद्धान्तिक कुरालाई चाहिँ आधुनिक प्रयोग गरेर अनुसन्धानात्मक कार्य गर्दै खेलाडीहरूको बारेमा बुझेर, जानेर र सम्बन्धित कोचलाई चाहिँ काउन्सिलिङ, सल्लाह सुझावका साथ सम्पूर्ण प्रशिक्षण प्रक्रियामा नै हामीले सुधार ल्याउनु आवश्यक हुन्छ। र यसको पहिलो प्रयासको स्वरूप अहिले हाम्रो राष्ट्रिय खेलकुद परिषद अन्तर्गत अहिलेको हाम्रो सदस्य सचिवज्यू टङ्कलाल घिसिङज्यूलाई हामी साँच्चीकै धन्यवादकै पात्र हुनुहुन्छ भन्छु म आफ्नो भर्चुअली। अब यो हामीसँग अहिले धेरै इक्विपमेन्ट त अहिले पनि अझ पनि हामीले ल्याउन सकेका छैन, जति यो वर्ष हामीले सुरुवात गर्न सकिरहेका छौँ। यसका केही केही आधुनिक टाइपका प्रविधिहरू यहाँ भित्राएको छ। यसको बारेमा छोटो परिचय हामी दिन जाँदैछौँ। ओके, तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यो चाहिँ एक्सबडी हो, यो आधुनिक मेसिनको नाम। वास्तवमा यो एक्सबडी मेसिनले चाहिँ खेलाडीहरूको धेरै विषयवस्तुहरूमा अध्ययन गर्छ। बेसिकली यसले चाहिँ हाम्रो खेलाडीहरूको सम्पूर्ण शरीरको बारेमा, उसको मांसपेशी प्रणाली, उसको मस्कुलेटर सिस्टमको बारेमा र वास्तवमा उनीहरूको पोस्चर कस्तो छ, कुन खेलमा कुन मुभमेन्ट गर्दाखेरि उसले कुन एङ्गलबाट मुभमेन्ट गरिरहेको छ, करेक्ट छ कि छैन, अथवा कुनै रङ छ कि, अथवा नेचुरली पनि ऊ ट्रेनिङ गर्दै अवस्थामा चाहिँ उसको कुनै शरीरमा डेफर्मिटी छ कि, यी कुराहरू चाहिँ सम्पूर्ण कुराहरू यसले एनालाइसिस गर्छ। र साथै कुनै एक्टिभिटिज गर्दाखेरि चाहिँ खेलाडीको कुन मांसपेशीले एक्टिभ रोल खेलिरहेको छ र कुन मांसपेशीको भागले चाहिँ प्यासिभ रोल भइरहेको छ र त्यसलाई अब फ्युचरमा चाहिँ राम्रो खेलाडी बन्नको लागि कस्तो खालको ट्रेनिङहरू गरेर त्यो अनएक्टिभ भएको मांसपेशीलाई पनि अझ मजबुत गरेर ट्रेनिङ गराउनुपर्छ भन्ने कुरा म्यासेज यो एक्सबडीले गर्छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो फोर्स फ्रेम। फोर्स फ्रेमले नामैबाट पनि फोर्स स्ट्रेन्थलाई चाहिँ यसले एनालाइसिस गर्छ। अब यसमा विभिन्न खेलाडीहरूको विभिन्न शरीरको पार्टले चाहिँ कति स्ट्रेन्थ जेनेरेट गरेको छ भन्ने कुरा चाहिँ यो मेसिनले एनालाइसिस गर्छ। साथसाथै राइट पार्टबाट र लेफ्ट पार्टबाट फोर्स जेनेरेट गरेको चाहिँ इक्वल छ कि छैन, अनब्यालेन्स छ कि छैन, यसले अनब्यालेन्स भएको खण्डमा चाहिँ त्यसको पर्फर्मेन्स हाई गर्नको लागि चाहिँ कस्तो खालको इम्प्रुभमेन्ट गर्नुपर्छ उसको ट्रेनिङ प्रोसेसमा, उसको तालिममा, उसको फिटनेस प्लानिङमा भन्ने कुरा पनि यसको रिसर्च र एनालाइसिस गरेपछि हामीलाई थाहा हुन्छ। र त्यसपछि चाहिँ उसको समग्र फोर्सको ब्यालेन्सले गर्दाखेरि उसको सम्बन्धित खेलमा चाहिँ अझ पर्फर्मेन्स हाई गर्नमा चाहिँ मद्दत पुर्याउने काम चाहिँ यो इक्विपमेन्ट पनि हामीलाई गर्छ। अर्को यहाँ तपाईँहरूले देखिराख्नु सक्नुभएको छ, यसलाई हामीले फोर्स डेस्क भन्छौँ। यसले पनि विशेष गरी हाम्रो फोर्सलाई नै, स्ट्रेन्थलाई नै नाप्ने मेसिन हो। बेसिकली यसमा चाहिँ हाम्रो मानव शरीरको चाहिँ नर्मली हेर्दाखेरि हामी राइटपट्टि नै बढी राम्रो भनेको हामी देख्छौँ, किन भन्दाखेरि हाम्रो शरीरले प्रायः जसो राइटबाट नै हामी काम गरिरहेका हुन्छौँ। तर यद्यपि राम्रो खेलाडी बन्नको लागि सबै समग्र शरीरमा ऊ स्वस्थ हुनुपर्छ र उसको शरीरले ब्यालेन्स राख्न सक्नुपर्छ। र यसले चाहिँ खेलाडीहरूको मुभमेन्टमा, स्ट्याटिक्समा, आइसोमेट्रिक, कन्सेन्ट्रिक मुभमेन्टहरूमा चाहिँ उसको फोर्स ब्यालेन्समा छ कि छैन, यी कुराहरू चाहिँ यसले इन्डिकेट गर्छ र त्यसको डाटाबाट आएको तथ्याङ्क एनालिसिस गरेपछि काहीँ कुनै विकनेस छ भने फर्दर त्यसको इम्प्रुभमेन्टको लागि चाहिँ उसको प्रशिक्षण प्रक्रियामा चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ यसले पनि हामीले देखाउन मद्दत गर्दछ। अर्को यहाँ तपाईँले देख्न सक्नुहुन्छ एसपिटी मेसिन हो। एसपिटी मेसिन चाहिँ विशेष गरी I hand coordination test गर्ने मेसिन हो। बेसिकली हरेक खेलको लागि खेलाडीहरूको लागि कोअर्डिनेसन एबिलिटी डेभलप हुनु नितान्त जरुरी छ। जबसम्म राम्रो कोअर्डिनेसन खेलाडीहरूको डेभलप हुँदैन तबसम्म जुनसुकै खेल होस्, karate, taekwondo, football, volleyball, cricket, त्यो भएन भने चाहिँ अरू स्किलमा चाहिँ उसले अझ प्रभावकारिता ल्याउन गाह्रो हुन्छ। र यसले उसको I hand coordination कस्तो छ र उसको रियाक्सन क्यापेसिटी चाहिँ कस्तो छ त, रियाक्सन टाइम उसको धेरै लामो छ कि छोटो छ कि के छ भन्ने कुरा चाहिँ यसले टेस्ट गर्छ। र यदि रियाक्सन टाइम कम देख्यो खेलाडीहरूको भने चाहिँ अब फर्दर उसको रियाक्सन क्यापेसिटी, रियाक्सन टाइम अब थोरै समयमा गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ यसबाट टेस्ट गरेपछि हामीलाई सामान्यतया जानकारी प्राप्त गर्न सकिन्छ। अर्को यहाँ सानो हेर्दाखेरि यो सानो देखिन्छ, यस्तो चाहिँ इएमजी इक्विपमेन्ट हो। इएमजी इक्विपमेन्टले चाहिँ बेसिकली हामीले मसलको स्टिमुलेसन प्रोसेसिङ कस्तो छ भन्ने कुरा यसले एनालाइसिस गर्छ। वास्तवमा हामीले खेलाडीहरूले खेल ट्रेनिङ र प्रशिक्षणको क्रममा चाहिँ जुन मुभमेन्ट उसले टेक्निक्स लगाइराखेको हुन्छ त्यो अवस्थामा चाहिँ उसको मसलको स्टिमुलेसन प्रक्रिया कस्तो छ त, एकदम हाई लेभलमा स्टिमुलेसन हुनुपर्ने मसल स्टिमुलेसन भइरहेको छ कि छैन, हाई हुनुपर्ने ठाउँमा लो छ कि विक छ कि, यी कुराहरू चाहिँ यसले चाहिँ टेस्ट गरेपछि अनुसन्धान र डाटाबाट देखाउँछ। जब उसको हुनुपर्ने मसल स्टिमुलेसन एडिक्वेट रूपमा भएको छैन भने अब त्यसको फर्दर इम्प्रुभमेन्टको लागि के गर्न सकिन्छ भन्ने कुरा पनि हामीले यसबाट एउटा चाहिँ गाइडलाइन्सको रूपमा हामीले लिन सक्छौँ। यो चाहिँ हाम्रो ल्याक्टिक एसिड एनालाइजर हो। ल्याक्टिक एसिड एनालाइजरले चाहिँ हाम्रो खेलाडीहरूको ड्युरिङ the pick टाइममा चाहिँ उसको शरीरमा ल्याक्टिक एसिड फर्मेसन भयो कि भएन, अथवा यदि भइहाल्यो भने चाहिँ कति पर्सेन्टले शरीरमा उसको ल्याक्टिक एसिड फर्मेसन भयो भन्ने कुरा चाहिँ हामीले यो सानो डिभाइसबाट पत्ता लगाउन सक्छौँ। वास्तवमा जति धेरै ल्याक्टिक एसिड फर्मेसन भयो त्यो भनेको हाम्रो खेलाडीहरूको हेल्थको लागि र उसको पर्फर्मेन्सको लागि चाहिँ नै एउटा नेगेटिभ इम्प्याक्ट हो। र जब उसको ल्याक्टिक एसिड फर्मेसन थाहा भइसकेपछि उसको फेरि इमिडिएटली ल्याक्टिक एसिड लो गर्नको लागि चाहिँ कस्ता खालका एक्सर्साइजहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले ट्रिटमेन्टको लागि पनि यसले मद्दत गर्छ। र साथै सम्बन्धित कोचलाई पनि अब चाहिँ तपाईँको यो ट्रेनिङले चाहिँ यति ल्याक्टिक एसिड फर्मेसन भएको छ है तपाईँको एथलेट्सको ब्लडमा, त्यही भएर चाहिँ अब तपाईँको ट्रेनिङको प्याटर्नमा चाहिँ इम्प्रुभ गर्नुहोस् अथवा चेन्ज गर्नुहोस् भनेर चाहिँ हामी सरसल्लाह दिन सक्छौँ। र इमिडिएट यदि उसको शरीरमा ल्याक्टिक एसिड फर्मेसन भएको छ भने पनि तत्कालको लागि चाहिँ सम्बन्धित रिलेटेड एक्सर्साइजहरू गरेर पनि हामीले ल्याक्टिक एसिड कम गर्नुको लागि धेरै मद्दत पुर्याउँछ। अर्को चाहिँ हाम्रो यहाँ बिएफआर इक्विपमेन्ट छ, ब्लड फ्लो रेसिस्टेन्ट टेस्ट गर्छ यसले चाहिँ। Basically this is a very important equipment also. वास्तवमा जे जति खेलाडीहरूले ट्रेनिङ गरेको हुन्छ सम्पूर्ण बडीमा ब्लड फ्लो एडिक्वेटली भयो भने मात्रै उसले इन्डुरेन्स र एडिक्वेट एक्सर्साइज गर्न सक्ने हुन्छ र त्यसको क्यापेसिटी कस्तो छ, शरीरमा उसको कन्डिसन कस्तो छ ब्लड फ्लोको भनेर चाहिँ यो बिएफआरले चेक गर्छ। It is a very important equipment also. अर्को यहाँ हामीले देख्न सक्छौँ डाइनामो इक्विपमेन्ट। यसको मेन अब्जेक्टिभ भनेको ह्यान्डल स्ट्रेन्थ र हाम्रो चाहिँ नि आरओएम चेक गर्ने हो। यसमा चाहिँ अरू धेरै थुप्रै फङ्सनहरू छन्। छोटकरीमा भन्नु पर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ डिजिटल ह्यान्ड ग्रिप मेसिन, हाम्रो खेलाडीहरूको ह्यान्ड ग्रिप गर्दाखेरि कतिको स्ट्रङ छ भन्ने कुरा मापन यसले गर्छ र साथै शरीरका विभिन्न पार्ट पार्टमा पनि कति फोर्स उसले जेनेरेट गर्न सकिन्छ भन्ने कुरा पनि हामीले यी साना साना इक्विपमेन्टहरूलाई यसरी जडान गरेर पनि हामीले हेर्न सक्छौँ। र वास्तवमा कहिलेकाहीँ खेलाडीहरूको के हुन्छ भन्दाखेरि हामीले हेर्दाखेरि राम्रै ट्रेनिङ गराएको र गरिरहेको जस्तो देखिन्छ, तर एक्चुअली यी डिभाइसहरू युज गरेर टेस्ट गर्दा मात्र हामीलाई थाहा हुन्छ कि वास्तवमा हाम्रो खेलाडीहरूको कन्डिसन कस्तो छ त, राम्रो छ नराम्रो छ अथवा अरू कुनै विकनेसहरू छ कि भनेर। यहाँ हामीले देख्न सक्छौँ ह्युमन ट्र्याक भन्छ यो इक्विपमेन्टलाई चाहिँ। ह्युमन ट्र्याक इक्विपमेन्टले चाहिँ एकदमै हामीलाई एकदमै अति आवश्यक मेसिन भन्छु म यो इक्विपमेन्टलाई चाहिँ। वास्तवमा यो इक्विपमेन्टले चाहिँ बेसिकली हाम्रो खेलाडीहरूको लागि चाहिँ नै उसको मुभमेन्ट एनालाइसिस गर्छ र मुभमेन्ट गर्दाखेरि चाहिँ यसले हरेक चिज कुन एङ्गलमा मुभमेन्ट गरिरहेको छ, कति स्ट्रेङ्थ फोर्स जेनेरेट गरिरहेको छ, उसको ब्यालेन्स कतिको छ छैन, राइट ह्यान्ड र लेफ्ट ब्यालेन्स कस्तो खालको छ र हरेक चिजको उसको टेक्निकको आफ्नो खेलको टेक्निकको इम्प्लिमेन्ट गर्दाखेरि पनि उसको एक्ज्याक्ट मुभमेन्ट कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ यो मेसिनले एनालाइसिस गर्छ। अर्को हामी यहाँ देख्न सक्छौँ हाम्रो यो चाहिँ VO2 max, volume of maximum Consumption of volume of oxygen भन्छौँ। यो मेसिनले चाहिँ हामीले एउटा चाहिँ पिक इन्टेन्सिटीमा ट्रेनिङ गरिरहँदाखेरि हाम्रो खेलाडीहरूको शरीरमा चाहिँ उसले चाहिँ कति म्याक्सिमम अक्सिजन कन्ज्युम गर्ने क्यापेसिटी छ त, अथवा उसको कार्डियो रेस्पिरेटरी सिस्टम कति मजबुत छ भन्ने कुरा चाहिँ हामीले यो मेसिन थ्रुबाट हामीले नाप्न सक्छौँ। यदि खेलाडीहरूको इन्डुरेन्स हामीले राम्रो चाहेको हो, उनीहरूको कार्डियो रेस्पिरेटरी राम्रो चाहेको हो भने उसको VO2 Max check गरेर हामी पत्ता लगाउन सक्छौँ। र यसको एउटा नर्म्स हुन्छ, मिनिमम यति चाहिँ हुनुपर्छ, मिनिमम 40, 44 चाहिँ हुनुपर्छ भन्ने एउटा नर्म्स छ एटलिस्ट एलाइट लेभलको खेलाडीहरूको लागि। यो टेस्टबाट हामीले यो गर्न सक्छौँ भने यो भनेको हाम्रो 3 लिटरको एयर क्यालिब्रेसन गर्ने साइरिन्ज हो। यहाँ तपाईँले देख्नुहुन्छ हामीले यो मास्क खेलाडीहरूको मुखमा लगाइदिन्छौँ र यो मास्कबाट हामीले यहाँ विभिन्न यसका सहायक इक्विपमेन्टहरू हामी यो एनालाइजर, सेन्सर एनालाइजर जडान गरिदिन्छौँ र यसबाट चाहिँ हामीले यहाँ एउटा हार्टबिट नाप्ने हाम्रो इक्विपमेन्ट पनि छ। यी सबै कुराहरू जडान गरिदिन्छौँ र उसले कति हार्टबिटमा हाई इन्टेन्सिटीमा चाहिँ VO2 Max लिन कतिको सक्षम छ भन्ने कुरा हामी पत्ता लगाएपछि वास्तवमा खेलाडीहरूको VO2 Max minimum छ कि मिडियम छ कि अथवा हायर छ कि कसैको कम छ भने अब यसलाई भविष्यमा चाहिँ हाई गर्नुको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। यो सँगै चाहिँ तपाईँले हाम्रो यहाँ एउटा हाम्रो इर्गोमिटर देख्न सक्नुहुन्छ। यो बाइक राइडिङबाट चाहिँ हामीले VO2 Max निकाल्नुको लागि हामीले यहाँ एप्स यो सफ्टवेयरको जडान गरेपछि हामीले यसबाट चाहिँ वास्तवमा नाप्छौँ र हामीले चाहिँ यो पोर्टेबल पनि हो र यसबाट चाहिँ हामीले एक्चुअली यो साइक्लिङको थ्रुबाट चाहिँ कसरी कति VO2 capacity छ हाम्रो खेलाडीहरूको भन्ने कुरा चाहिँ यसले मापन गर्छ। यदि खेलाडीहरूको इन्डुरेन्स बढाउनु छ, यदि खेलाडीहरूको हार्ट कार्डियो रेस्पिरेटरी इम्प्रुभ गर्नु छ भने यो मेसिनले टेस्ट गरेपछि हामीले उसको कति छ भन्ने कुरा मापन गर्छ। वास्तवमा पहिला पहिला हामीले चाहिँ म्यानुअली गर्दै आइरहेका छौँ यी कुराहरू नआउँदाखेरि र त्यो अलिकति कठिन पनि थियो, टाइम कन्ज्युमिङ पनि थियो। तर अहिले चाहिँ यो डिभाइस आएपछि पक्कै पनि यसको प्रयासले चाहिँ भविष्यमा केही नभए पनि एउटा चाहिँ नि थप स्टेप थपेको हामीले आभास भएको छ र हाई पर्फर्मेन्स गर्नको लागि चाहिँ यी इक्विपमेन्टहरूले निकै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ र हामी पनि त्यसमा प्रयासरत रहन्छौँ भन्ने कुरा पनि हामी प्रतिबद्ध छौँ। र यो चाहिँ खेलाडीहरूको लागि मात्र होइन, अझ विशेष गरी त हामी त के भन्छौँ उनीहरूले कोच, किनभने खेलाडी भनेको त जस खेलेर पर्फर्मेन्स देखाउने व्यक्ति हो, उसको लागि लिड गर्ने भनेको कोच हो। कोचले जे ट्रेनिङ गराउँछ खेलाडीले त्यही ट्रेनिङ गर्ने हो। त्यही भएर यो कोच, रिसर्चर, खेलाडी, टिम म्यानेजर र समग्र टिमको लागि नै यी डेटा एनालाइसिस र रिसर्चका कुराहरू एकदम इम्पोर्टेन्ट छ। र यो पहिलोचोटि भित्रेकोमा हामी पनि साह्रै खुसी छौँ र हामी पनि आफ्नो तर्फबाट जे जति गर्न सक्छौँ त्यो प्रयासरत हामीबाट रहिरहनेछ। यहाँ एउटा हामीले प्लेट देखिराखेका छौँ, यो भनेको टाइमिङ गेट इक्विपमेन्ट हो। यसले चाहिँ विशेष गरी हाम्रा खेलाडीहरूले जम्प एन्ड गेट टाइम चाहिँ एउटा देखिरहनु भएको छ। खेलाडीहरूले जम्प गर्दाखेरि कति टाइममा चाहिँ गर्यो र त्यसको चाहिँ रियाक्सन टाइम कति छ जम्प गर्दाखेरिको भन्ने कुरा चाहिँ यसले विशेष गरी यसबाट पनि अरू टेस्टहरू पनि थुप्रै छन्। नर्मली चाहिँ यी कुराहरू चाहिँ यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
खेलकुद जगतको लागि नै अत्यन्त हर्षको कुरा हो। नेपालमा पनि हामीले यो टेक्नोलोजीको, स्पोर्ट्स टेक्नोलोजीको लाई भित्राएको छौँ। योभन्दा अघि हामीले खेलाडीहरूको फिटनेसलाई टेस्ट गर्नु पर्दाखेरि चाहिँ म्यानुअल्ली गर्थ्यौँ। जस्तै उहाँहरूको VO2 check गर्नु पऱ्यो भने हामीले चाहिँ रङशालामा 12 मिनट दौडाउने और 2.5 किलोमिटर दौडाउने त्यसरी गर्थ्यौँ भने त्यसको डेटा ल्याउन पनि, रिजल्ट ल्याउन पनि लगभग हामीलाई टाइम लाग्थ्यो, टाइम कन्ज्युमिङ हुन्थ्यो। वेराज अब हामीले चाहिँ मेसिनमा गराउँदाखेरि एकदम एकुरेट डेटा पनि पाउन सक्छौँ र टाइम पनि भेरी सर्ट टाइममा चाहिँ हामीले यो ल्याउन सक्छौँ, उनीहरूको रिजल्ट ल्याउन सक्छौँ। र हामीसँग लगभग 12वटा सामानहरू छन् यहाँनिर। हामीले खेलाडीहरूको बडीको मसल्सदेखि लिएर उनीहरूको बोन्स पोस्चर्सदेखि लिएर उनीहरूको स्ट्रेन्थ, पावर, फ्लेक्सिबिलिटी, यो सबै कुराहरू चाहिँ यो मेसिनहरूमा चाहिँ टेस्ट गरेर उनीहरूलाई चाहिँ एट the same time तत्काल चाहिँ रिजल्टहरू दिन सक्छौँ। साथसाथै त्यो मेसिनहरूले चाहिँ उहाँहरूको विकनेसेस के छ र इन फ्युचर चाहिँ कस्तो खालको एक्सर्साइजहरू गरेर चाहिँ त्यो विकनेसेसलाई चाहिँ ओभरकम गर्न सकिन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई गाइडलाइन्सहरू दिन सक्छौँ यो मेसिनहरूले गर्दाखेरि। सो यो चाहिँ नेपाली खेलकुद जगतको लागि नै एकदम हर्षको कुरा हो। यसले चाहिँ पक्कै पनि नेपालको स्पोर्ट्सलाई चाहिँ नेक्स्ट स्टेजमा लानलाई चाहिँ सहयोगी भूमिका खेल्नेछ। हिजोको दिनमा हामीले पर्सनली विज्ञहरूको समूहले गरेको कुरालाई पनि न तपाईँहरूले चाहिँ गलत भन्नुभयो भन्ने चाहिँ क्वेसन राइज हुन्थ्यो भने अब चाहिँ हामीसँग मेसिन छ, मेसिनले आफैले तपाईँले एउटा खेलाडीलाई उभ्याएपछि नै भनिदिन्छ, उसको एभ्रिथिङ डेटा त्यहाँनिर आउँछ। सो कोचहरूलाई पनि अब अलिकति चाहिँ यसले चाहिँ त्यो सहयोग पुर्याउँछ कि खेलाडी सेलेक्सनदेखि लिएर अब कसलाई चाहिँ राख्ने कसलाई चाहिँ नराख्ने भन्ने त्यो क्राइटेरियाहरू बनाउनलाई चाहिँ यो स्पोर्ट्स साइन्स ल्याबले चाहिँ I think पक्कै पनि हेल्प गर्नेछ।
यो हाम्रो हाई पर्फर्मेन्स, यो हाई इक्विपमेन्ट्स, हाई क्वालिटीको यो वर्ल्ड वाइडको हो। यसको स्ट्यान्डर्ड युरोप, अमेरिका, अब नेपालमा आए पनि हामी सेम पाउँछौँ। र यसले यो सामान राख्दाखेरि हाम्रो खेलाडीहरूमा जुन अहिलेको कन्डिसन छ खेलाडीहरूको, जुन हामीले ट्रेनिङ गरेर आएको छौँ, त्यो ट्रेनिङभन्दा अब यो सिस्टमेटिकली हामीले यो इक्विपमेन्ट्स युज गर्दाखेरि खेलाडीको पर्फर्मेन्समा अझ इन्हान्स हुन्छ। जुन अहिले हामीले मेडल ल्याइरहेका छौँ त्योभन्दा अझ बढी मेडल ल्याउन सकिन्छ र खेलाडीहरूको डेभलपमेन्टमा चाहिँ फास्ट डिफ्रेन्ट आउँछ। यो सबै हाई स्पोर्ट्स साइन्स अन्तर्गत नै यी इक्विपमेन्ट्सहरू अभाइलेबल गरेका हुन्छौँ। नेपालमा यो पहिलोपटक पनि हुनसक्छ। हामीसँग अहिले तपाईँको हेर्न सक्नुहुन्छ यो यी इक्विपमेन्ट्सहरू, यो कार्डियो सेक्सन हो। यसमा तपाईँको ट्रेडमिलहरू छ। यसमा एउटा ट्रेडमिलमा तपाईँको हार्टबिटदेखि लिएर डिस्टेन्सहरू, तपाईँको टाइमिङहरू, तपाईँको टार्गेट प्रोग्रामहरू सबै यसमा डिस्प्ले गर्न सकिन्छ, जसले गर्दाखेरि खेलाडीको पर्फर्मेन्समा इन्हान्स गर्दा हामीले यो ट्रेनिङको लागि युज गर्छौँ। यसको लागि हामीले सब्सटिच्युटहरू पनि राखेको छ, जस्तो ट्रेडमिल गर्न सकेन भने क्रस ट्रेनर गर्न सकिन्छ, क्रस ट्रेनर गरेन भने हामी साइकल गर्न सकिन्छ। यी सबै कार्डियो सेक्सन र स्ट्यामिना डेभलपलाई गर्न सकिन्छ। र योभन्दा पनि अर्को चिजहरू इक्विपमेन्ट्सहरू हामीसँग यहाँ भेराइटी छन्, जुन apps development, whole body human एनाटोमीको हाम्रो होल बडी पार्टको लागि कुन पार्टको के डेभलप गर्ने भन्ने इक्विपमेन्ट्स चाहिँ हामीसँग अभाइलेबल छ। यसो चाहिँ यी सबै कुराहरू चाहिँ स्पोर्ट्स साइन्स अन्तर्गत हामी खेलाडीको प्लान अनुसार हामी ट्रेनिङ गराउँछौँ, जसले गर्दा खेलाडीको पर्फर्मेन्स हाई हुन्छ। हामीले खेलाडीहरूलाई उहाँहरूको प्लान अनुसार ट्रेनिङ प्लान हुन्छ। अब कुन सिचुएसनको प्लान छ, इयरली प्लान, कसैको 3 मन्थ्स हुन्छ, कोही 6 मन्थ हुन्छ, कम्पिटिसन पिरियड अगाडि के गर्ने, कम्पिटिसन पिरियडको बिचमा इन्टरभलमा के गर्ने भन्ने कुरा हामी यी सबै इक्विपमेन्ट्सहरू चाहिँ हामी प्रयोग गर्छौँ खेलाडीलाई। र विभिन्न प्लान अनुसार प्रयोग हुन्छ, फेरि भनेर रेगुलर पनि होइन कि विभिन्न प्लानहरू अनुसार उहाँहरूलाई चाहिने उहाँहरूको कोचसँग बसेर हामी एक्सपर्टिजहरू अगाडि बसेर र साइन्स ल्याबको हाम्रो थेरापिस्ट विज्ञहरू अगाडि बसेर हामी कन्सल्ट गर्छौँ कुन खेलाडीले के को प्रब्लम छ। जुन अहिले हजुरहरूले योभन्दा अगाडि हजुरले देख्नुभयो होला स्पोर्ट्स साइन्स ल्याबको छ, त्यहाँ टेस्ट भएर विकनेस के छ, इन्हान्स गर्नुपर्ने के छ, त्यो अनुसार हामी यहाँ प्लान गर्छौँ अनि त्यसपछि ट्रेनिङ गराउँछौँ। खेलाडीहरू विदेशमा एसियन गेम, साफ गेम, त्यस पछाडि वर्ल्ड च्याम्पियनसिप, ओलम्पिक गेम खेल्न जान्छ। विदेशमा गएर उनीहरूले ट्रेनिङ गर्दाखेरि यति इक्विपमेन्ट्स गर्ने ट्रेनिङ गर्न पाएको र यहाँ उनीहरूलाई नपाएकोमा म एकदम दुःखी थिएँ। र यो चिज मेरो विचारमा नेपालमा आजभन्दा 10-15 वर्ष अगाडि नै आउनुपर्ने थियो, तैपनि ढिलो आयो तर राम्रै आयो जस्तो लाग्छ। अब यसलाई अझ एडभान्स गर्न हामीले यो ट्रेनिङको पाटो सँगसँगै physiotherapist, medical doctor, nutritionist, psychologist, sports psychologist, sports nutrition अनि स्पोर्ट्स मेडिसिन, यी सबै कनेक्टेड भएर एउटै भित्र परिधिभित्र भएर एउटा घरै बन्नुपर्छ, तब त्यो खेलाडीलाई सबै पाटोबाट हेल्प हुन्छ। यही एउटा ट्रेनिङ गरेर फेरि मेडिकल स्पोर्ट्स साइन्स फेरि बाँकी छ, त्यस पछाडि स्पोर्ट्स मेडिसिन बाँकी छ, न्युट्रिसन बाँकी छ, साइकोलोजिस्ट बाँकी छ। यी सबै पाटो मिलेपछि एउटा चिज बन्ने हो। र भविष्यमा हामीले यो चिज सबै गर्नु बाँकी छ, यो गरी पनि रहेछ। र हरेक नेसनल यो मिसन 26 जस्तै नेसनल क्याम्प भइरहेछ, सेलेक्टेड पर्सनहरूलाई ट्रेनिङ गराउँदाखेरि त्यो टाइम टाइममा त भइरहेछ, तर हाम्रैमा त एउटै बगैँचाभित्र सबै फुलहरू भयो भने चाहिँ अवश्य त्यो बगैँचा राम्रो हुन्छ।
र यो प्रयास पनि हामी गरिदिइरहेको छौँ। यहाँभित्र चाहिँ हाम्रो अहिले अब कार्डियो सेक्सन भयो, त्यसपछि अब तपाईँको फ्री वेट सेक्सन पनि छ, पावर ट्रेनिङ छ, त्यसपछि हाई इन्टेन्सिटी वर्कआउट गर्ने ट्रेनिङ सिस्टमहरू छ, अनि ह्युमन एनाटोमीमा रहेका मसलहरू बिल्डअप गर्ने कसरी, स्ट्रेन्थ कसरी बनाउने, त्यसलाई फ्लेक्सिबिलिटी कसरी बनाउने, अनि लिन मसलहरू कसरी डेभलप गर्ने भन्दा यहाँ अभाइलेबल छ। अनि यहाँभन्दा भित्र हाम्रो दुईवटा सेक्सन छ, एउटा चाहिँ तपाईँको साउना र अहिले आइस कुलिङ भनेर त्यो एउटा छ। फिमेल र मेल चाहिँ डिभाइडेड छ, फिमेलको अलग्गै छ दुइटै पार्ट, मेलको अलग्गै छ। त्यसमा पनि हामीले अहिले फिजियोथेरापी पनि साथमा लिएका छौँ। मलाई फिजियोथेरापी एकदम कम्पलसरी छ, किन भन्दाखेरि ट्रेनिङ गर्दाखेरि फिजियोथेरापी पनि यदि सँगै भयो भने इन्जुरी भएको प्लेयर्सलाई उहाँको सजेसन त हामी ट्रेनिङ गराउनु पर्ने हुन्छ। मेरो सजेसन त भने फिजियोथेरापीले जुन उहाँको इन्जुरी छ के छैन त्यसको सबै विवरण हामीले दिएपछि हामी ट्रेनिङ गराउँछौँ। यहाँ चाहिँ फेसिलिटी यो छ। अहिले नयाँ भवनमा चाहिँ साउना छ, आइस कुलिङवाला छ, अनि त्यसपछि थेरापिस्ट छ। महिला सेक्सनमा पनि छ, पुरुष सेक्सनमा फरक छ, फरक छ, अरू सावरहरू सबै छ। अनि आज अब यहाँको ट्रेनरहरू बस्ने कोच अफिसहरू पनि एभाइलेबल छ। इन्भाइरोमेन्ट राम्रो छ, अगाडि स्विमिङ पुल छ, इन्डोर आउटडोर। यहाँ अरू 6-7वटा हाम्रो खेलहरू यहीँ ट्रेनिङ हुन्छ, नजिक नजिक छ, त्यसले गर्दाखेरि धेरै सपोर्ट हुन्छ। यो तपाईँको वर्ल्डमा तपाईँको अहिले जहाँ पनि हेर्नु स्पोर्ट्स साइन्स बिना चाहिँ यो तपाईँको खेलकुद चाहिँ डेभलप हुन गाह्रो छ। त्यो पहिलाको त हाम्रो त्यो म्यानुअल टाइम भनौँ न, अहिले डिजिटल टाइम हो नि। त्यसले गर्दाखेरि हामीले यो स्पोर्ट्स साइन्सले खेलकुदमा, नेपाली खेलकुदमा कोल्टो फेर्छ यसले। अबको तपाईँको नेक्स्ट रिजल्ट हेर्नुहोस्, योभन्दा पहिला पनि हामीले 4-5 वर्ष भयो यो स्पोर्ट्स साइन्स अन्तर्गत उहाँहरूलाई फिजिकल फिटनेस टेस्ट गर्ने फिल्म गरेर, तर म्यानुअल सामानहरू लिएर अहिले डिजिटल आयो, त्यसले पनि धेरै डेभलप गर्ने भयो। म्यानुअल गर्दा गर्दै पनि हामीले कुनै कुनै गेमहरू त मेडल ल्याइरहेको छ नि अहिले, होइन? एसियन गेम होस् या साफ गेम होस् या वर्ल्ड च्याम्पियनसिप होस्, यो ल्याइरहेछ भन्दाखेरि अब यो चिज पाउँदाखेरि अझ त्योभन्दा डेभलप चिज डाटाबेसमा इमिडिएटली तपाईँको पाउने बित्तिकै त हामीले त्यो रिकभरी गर्ने, त्यसको प्रब्लम के हो इमिडिएटली हामी रिकभर गर्दाखेरि त्यो रिजल्ट त इमिडिएटली आउने भयो। त्यसले गर्दाखेरि हामी फास्ट अझ अगाडि जान्छौँ र भविष्यमा अझै हामी यो खेलकुद योभन्दा बढी विकास हुनेछ भन्ने मलाई आश गर्दछु।